एकदमै यातना दिनुभयो, कुटपिट गर्नुभयो घरभित्र पसेर, त्यही भएको हो। तानेर लगेको नि गोरुको, मरेको गोरुलाई ताने जसरी नै सबैजना भएर यो कपाल यो हेर्नु न, केसहरू सबै उखालेको पक्की यति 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 गएको मेरो केस त। अनि त्यस पछाडि अब यहाँ कुट्न पाइँदैन भनेर रहेछ। पहिले कुट्ने चाहिँ ती केटा मान्छे पनि रहेछन् अहिले बुझ्दा होइन, 2 साल अगाडि। अनि यसरी सोफामा ढ्याक्कै मेरो सोफामा ढल्काएर मेरो जिउमाथि, अनि उहाँ चाहिँ मेरो जिउमाथि चढ्नुभयो अनि मेरो घाँटी थिच्नुभयो। अनि म त्यति बेला मेरो फोन पनि फुटाइदिनु भयो। झुटो लालछना लगाइएको छ होइन, मैले नकुटी कुटे कुटी भनिएको छ, मैले सिक्री नतानी सिक्री लगेर चोरेर लगी अनि मात्रै हामी कुट्न गएको भनिएको छ। मलाई गलत आक्षेप लगाएर किटानी जारी दिएको छ। यो अन्तर्गत पनि छानबिन हुन पर्यो होइन। मलाई त चोर्नी पनि बनायो, कुट्ने पनि बनायो नि त। मैले कुटेको भए, मैले चोरेको भए त मलाई मन हुन्थ्यो होला शान्ति, तर मैले नगरेको कार्यहरूलाई पनि गरी भनेर त्यहाँ गरियो। अनि अब मलाई प्रमाण चाहियो क्या, उनीहरूले निलामसम्म आफूले बनाएको रहेछ। अनि त्यो मैले उनीहरूलाई कुटेकै छैन, केही गरेकै छैन, हमरले हान्यो भनेर झुटो झुटो बनाइदिएको रहेछ। अनि उनीहरूलाई हानेको चाहिँ प्रमाण चाहियो।
उहाँसँगै केही प्रश्नहरू गरौँ। साँच्चै त्यो समाजमा त्यहीँका महिलाले अर्की महिलालाई हिंसा गर्नुपर्ने कारण के रह्यो भन्ने कुरामा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। बुनुजी, हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
तपाईँ त पीडित पनि हुनुहुन्छ। आज तपाईँलाई कहाँबाट हामीहरूले क्वेसन सुरु गरौँ जस्तो पनि भएको छ। सुरुदेखिको घटना के हो एकचोटि बताइदिनुहोस् त।
मलाई चाहिँ जब मैले त्यहाँ घर किनेँ अनि त्यो किनेर बसेदेखि नै रिस गर्ने प्रवृत्ति भयो कि एकजना सपना श्रेष्ठ भन्ने महिला हुनुहुन्छ मेरै घर अगाडिको, उहाँले चाहिँ एक्कासी मेरो घरमा आउनुभयो घर किनेको पर्सिपल्ट, तपाईँ त ढापाली अरे नि हो, ढापाली फटा हुन्छ अरे नि हो भन्दै आउनुभयो होइन।
हजुर।
खै मलाई थाहा छैन भने मैले, अनि खोइ मलाई त थाहा छैन भने म चाहिँ त्यहाँ ब्लकहरू मिलाउँदै थिएँ कि भुइँमा अनि पार्किङमा। अनि त्यस पछाडि उहाँले अब किन हो त्यो एकदम रिस गर्ने, ईर्ष्या गर्ने, अनि तथानाम गाली बेइज्जती गर्ने। अनि पछि उहाँसँगै अन्य महिलाहरू आबद्ध भएर सबैजनाले चाहिँ मलाई एकदमै यातना दिनुभयो, कुटपिट गर्नुभयो घरभित्र पसेर, त्यही भएको हो।
किन चाहिँ तपाईँलाई यो कुटपिट गर्न पुगे, के कारणले यातना दिन पुगे? तपाईँले चाहिँ त्यो समाजमा त्यस्तो के काम बिगार्नु भएको थियो र आज तपाईँ त्यो समाजबाट अपहेलना हुन पुग्नुभयो?
काम त केही बिगारेको छैन मैले होइन, अझ मलाई नै मेरै घरमा ल्याएर फोहोरहरू फ्यालिदिने, गेटमा कुखुराको सुलीदेखि घरको जति पनि कचडाहरू फोहोरहरू सबै ल्याएर मेरै गेटमा फ्यालिदिने, मेरै हिँड्नु पर्ने ठाउँमा कुखुराको सुली त्यो गाडामासम्म उठालेर फ्यालिदिने। अनि मैले सफा गरेँ भने पनि किन उठाइस्, किन त्यहाँ मैले बिछाएको तेरो मात्रै बाटो हो भन्ने। अनि फेरि एकचोटि होइन पटक पटक त्यो गर्ने, भ्याकुमको फोहोरहरू ल्याएर जहाँ मेरो ढोका छ त्यहीँनिर उडाइदिने, अनि न्यु खोज्ने के, अनि सागहरू यति यति धेरै धेरै सागहरू टिपेर ल्याएर मुढा राखेर केलाएर जहाँ मेरो ढोका छ जहाँ मेरो गेट छ त्यहाँनिर अगाडि आएर त्यो एउटा टर्चर दिने अनि तथानाम गाली बेइज्जती गर्ने, बस्ने हुद्दा भएर त्यो पहिलेदेखि थियो। अनि पछि गएर त्यही आक्रामक रूपमा अब यसलाई चाहिँ पहिलेदेखि नै हो, 5 वर्ष भयो।
यो घटना चाहिँ कहिलेदेखि सुरु भएको हो तपाईँको? कति वर्ष भयो? 5 वर्षदेखिको यो घटना हो।
अनि त्यसरी हुँदा हुने अनि तथानाम गाली बेइज्जती गर्ने। म अनि कहीँ हिँड्ने अब घरबाट निस्केर हिँड्दैछु भने पनि बुढाले छोडिहाल्यो, अब देख्छ फुरफुर कति दिनको यसो गरेर हिँड्दैछ, यसो लाएर हिँड्दैछ भन्ने, थुक्ने थुक्क यस्तो पनि गायिका भन्ने। अनि त्यति भन्दा पनि म चाहिँ चुप लागेर हिँडिरहन्थेँ, सोझी जस्तै भएर वास्तै गर्दिनँ थिएँ, सानो कुराहरूलाई के बाजेर बस्नु जस्तो लाग्थ्यो, चुप लाग्थेँ, माइनरै रूपमा लिएर हिँड्थेँ। अनि पछि चाहिँ हातै लाउन घरभित्र आउने भयो प्रयास, घरैभित्र हुँदा भने घरैभित्र आएर हातै लाउने। अनि पछि त्यो हुँदाहुँदै फेरि परारको सालको कुरा हो, यो पुसमा ठ्याक्कै 2 वर्ष पुग्छ होइन। त्यो बाटो थियो, बाटो पनि मिचेको उनीहरूले, बाटो नक्सामा भएको बाटोमा पनि माटो हालेर वाल लायो एकजनाले होइन। अनि त्यो तिनीहरू पनि अहिले हिजो अस्ति कुट्नेमा थिएन र पनि तिनीहरू हुत भएर त्यो सपना श्रेष्ठलाई साथ दिन तिनीहरू सबै गएको छ। अनि सब एकदम हुटबन्दी गर्ने, अनि मलाई हात लाउने त्यो महिला मात्रै होइन पुरुष पनि हुनुहुँदो रहेछ कि। अब त्यसरी मलाई चाहिँ हिजो अस्तिको घटनामा चाहिँ कलर गर्दै थियो, तिहारको टाइम थियो होइन। अनि कलर गर्दै गर्दाखेरि वालमा गमलाहरू 5-6 वटा मैले सटाएर राखेको छु कि, मेरोमा चाहिँ प्लान्ट, म चाहिँ प्लान्ट लभर हो, अनि धेरै गमलाहरू मैले राखेको छु। अनि यसरी जस्तो कि वाल भयो होइन, अनि वाल माथि ग्रिल छ, त्यहाँ वालको छेउमा 5 वटा गमला राखेको छु।
कम्पाउन्ड वालमा। अनि त्यो गमलाहरू चाहिँ पेन्टरले भुइँमा राखेछ क्या। अनि त्यही विषयवस्तुलाई चाहिँ किन भुइँमा गमला राखिस्, तेरो प्राइभेट जग्गा हो, तेरो प्राइभेट जग्गा हो भने लाल पूर्जा देखा भनेर हुटबन्दी भएर इँटा प्रहार भयो। म कुदेर ज्यान बचाउन भित्र आएको, सबैजना हुद्दा भएर।
यो कति दिन अगाडिको घटना?
असोज 27 गतेको घटना यो।
यो गएको असोज 27 गतेको।
हजुर, हुद्दा भएर डुङ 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 आएर यसो भए मलाई त्यति मेरो कानमा मजाले प्रष्ट छ है त्यो आवाज। अनि पहिले चाहिँ उताबाट इँटा हान्यो, इँटा हान्ने बित्तिकै यस्तो हेरेको त सबैजना कुदेर आउँदै गरेको देखेँ होइन। अनि के अरे त्यतिकैमा भालु जस्तो छोपेर नआऊ है भनेको थिएँ मैले होइन। अनि त्यो भन्दा भन्दै म कुदेर गेटभित्र पसेँ, एकैचोटि गेटभित्र सबै आएर हुँदा भएर यसरी क्याच गरेर अनि यसरी उ गरेपछि मैले केही पनि देखिनँ, तिरिमिरी झ्याइ देखेर त्यो कालो कालो।
ती समाजमा त अन्य घर पनि होलान्, त्यहाँ वरिपरि अरू पनि छन् होला व्यक्तिहरू, राम्रा व्यक्ति पनि होलान्, सबै त खराब व्यक्ति छैनन् होला नि त।
त्यति बेला त सबै त आउनुभएको थिएन, पहिले त एउटै घरको 5जना हो त्यहाँ आउने, कुट्न आउने। अनि दुईवटा घरको एकजना श्रीमान र श्रीमती, अनि एकजना चाहिँ श्रीमती मात्रै, कोही आएन
छुट्याउन चाहिँ कोही आयो कि आएनन् त्यतिखेर? त्यो ठाउँको कोही पनि आएन, तपाईँलाई मद्दत गर्न कोही पनि आएन
त्यति बेला, कोही पनि आएन। अनि
त्यो घटना घटिसके पछाडि?
घटिसके पछाडि के अरे म उता एकछिनपछि खरो भएर वडाको मान्छेहरू आइपुग्नु भएको थियो होइन। अनि त्यो विषयवस्तुलाई चाहिँ डिसमिस गर्न अब मेरो छोरीले भिडियो खिचिसक्यो होइन। अनि भिडियो खिचिसके पछाडि लास्टको भिडियो हो त्यो होइन, जस्तो कि त्यसरी सबै आयो,
ए त्यो घटनाको भिडियो पनि छ।
सबैजना हुद्दा आइसके पछाडि मलाई त्यसरी एटेक भयो। अनि मलाई बेहोस भएर यस्तो गरेपछि मलाई तिरिमिरी तिरिमिरी देख्यो, कालो कालो निलो निलो थोप्ला थोप्ला देख्यो क्या। अनि त्यहाँदेखि मलाई केही पनि थाहा छैन, म ढले के ऊ भइराखेको रहेछु बेहोस भएर। अनि यस्तो मलाई होस आउँदा चाहिँ म यस्तो थिएँ, निहुरेको थिएँ पुरै, अनि यस्तो दाँतहरू चाहिँ पुरै पार्किङमा जोतिएको थियो। त्यति बेला माथिबाट मुक्का डढालोमा यता हेर्ने कुरा भएको थिएन, डढालोमा मुक्का लात्ती सबैले कुटेको कुटै मलाई यस्तो पेट हुँदी कुटेको कुटै अवस्था थियो। अनि फेरि उनीहरूले नै यस्तो गरेर उठायो मलाई। अनि उठाउँदाखेरि चाहिँ मैले छोरीलाई देखेँ कि मेरो छोरी चाहिँ डरले लुक्दै च्याउँदै ढोका उ गरेर उ गरेको देखेँ, कान्छी छोरी। अनि सोनु त्यतिकैमा मेरो आँखा खुलेको थियो उनीहरूले उठाउँदाखेरि। अनि सोनु भिडियो खिच न भनेर चिच्याएँ। अनि नानीले भिडियो माथि फोन माथि चार्जमा थियो, चार्जमा राखेको फोन ल्याएर भिडियो खिचेछ। फेरि चार्ज पुरा भएको भए त फुल भिडियो हुन पाउँथ्यो, मेरो चुरा लगेको सबै आउँथ्यो होइन। त्यो चार्ज अफ भएछ, फोन चार्जमा राखेर म ठिक्कै
ए तपाईँको सामान पनि हराएको थियो त्यतिखेर, सुनको चुरा
चुरा लगेको छ मेरो 2 तोला, हजुर। अनि बटारिएको सुनको चुरा लगेको छ। अनि 2 तोलाको ठ्याक्कै 2 तोलाको दिएको थिएँ मैले पहिले।
कति तोला जति थियो?
अनि त्यो चुरा लगेको छ। अनि त्यति गरिसकेर म नानीले भिडियो खिचेपछि अब यहाँ कुट्न पाइँदैन यसलाई, के अरे बाहिर लगेर कुटौँ कि अब घरतिर लगौँ, यसलाई मार्नै पर्छ भन्ने त नियतले त्यहाँबाट भरे तान्दै लगेको हो क्या उता चाहिँ। अनि तान्दै लगेको चाहिँ भिडियो छ।
उनीहरू तपाईँको घरभित्र पसेर पहिला कुटे, त्यहाँ तपाईँ लगभग बेहोस हुनुभयो, फेरि तपाईँलाई बाहिर ल्याएर पनि कुटियो
बेहोस भएँ। अनि कुटेको तानेर लगेको नि गोरुको, मरेको गोरुलाई ताने जसरी नै सबैजना भएर यो कपाल यो हेर्नु न, केसहरू सबै उखालेको पकपकी यति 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 गएको मेरो केस त। अनि त्यस पछाडि अब यहाँ कुट्न पाइँदैन भनेर रहेछ। पहिले कुट्ने चाहिँ ती केटा मान्छे पनि रहेछन्, अहिले बुद्धा होइन। पिट गर्ने सबैजना घरभित्र आउनुभएको थियो 2 साल अगाडि।
तपाईँको घरभित्र।
अनि यसरी सोफामा ढ्याक्कै मेरो सोफामा ढल्काएर मेरो जिउमा चाहिँ
भाग्य राणा श्रेष्ठ भनेपछि पुरुष हुनुहुन्छ उहाँ।
महिला, हजुर।
ए भाग्य राणा श्रेष्ठ पनि महिलै हुनुहुन्छ।
अनि उहाँ चाहिँ मेरो जिउमाथि चढ्नुभयो अनि मेरो घाँटी थिच्नुभयो। अनि म त्यति बेला मेरो फोन पनि फुटाइदिनु भयो। अनि फेरि अर्को फोनले मैले स्याहार भएर अलिकति भिडियो खिचेँ।
तपाईँले त्यसको क्षतिपूर्ति पनि पाउनु भएको छैन।
के को पाउँछ, दुईचोटि यही फोन पनि उनीहरूले 3 चोटि भइसक्यो फुटाएको, मैले बनाएको छु, उहाँ बनाएको ठाउँमै गएर म देखाउन सक्छु।
ए यसरी घरमै गएर आफ्नो सामान तोडफोड हुँदा पनि आजसम्म क्षतिपूर्ति पनि पाउनु भएको छैन, कहीँबाट तपाईँले न्याय पनि पाउनु भएको छैन।
फोन बोकिराखेको छैन, फोन बोकेको बेला चाहिँ आक्रमण छ भने फोन अब आक्रमण हुन्छ, फोन हातमा भएको बेलामा चाहिँ अनि फुटेको हुन्छ फोन होइन। अनि मैले यो फोन मलाई जम्मा 4-5 खेपसम्म बनाइसकेँ। अनि 5 खेपमा 3 खेप चाहिँ उनीहरूले नै फुटाइदिएको।
हजुर बुनुजी, तपाईँको हामीहरूले कुरा सबै बुझिसक्यौँ होइन। तपाईँ एउटा चाहिँ साँच्चै नै समाजबाट एकदमै अपहेलित अथवा तपाईँलाई समाजले दुर्व्यवहार गरेको भन्ने तपाईँको जुन वाक्य आयो, जुन तपाईँले आफ्ना घटेका घटनाहरू जुन हामीहरूलाई सुनाउनु भयो र यो घटनालाई हामीहरू त्यही ठाउँमा गएर पनि अवलोकन र त्यहाँका बासिन्दासँग, त्यहाँका स्थानीयवासीसँग पनि, त्यहाँका समाजसँग पनि बुझ्ने कोसिस हामी गर्ने नै छौँ।
हुन्छ।
र आजको कार्यक्रम दर्शकबिन कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनु हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। र बुनुजीले न्याय पाउन्, उहाँले बाँच्ने अधिकार उहाँको पनि छ, उहाँ एउटा देशको राष्ट्रिय गहना पनि हो, उहाँ एउटा आधुनिक गायिका पनि हो। नेपाल सरकारले पक्कै पनि बुनु उप्रेतीज्यूलाई न्याय दिन्छ नै होला भन्ने हामीले पनि अपेक्षा राखेका छौँ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
गर्न अब मेरो छोरीले भिडियो खिचिसक्यो होइन, अनि भिडियो खिचिसके पछाडि लास्टको भिडियो हो त्यो होइन, जस्तो कि त्यसरी सबै आयो,
ए त्यो घटनाको भिडियो पनि छ।
सबैजना हुँदा आइसके पछाडि मलाई त्यसरी एटेक भयो। अनि मलाई बेहोस भएर यस्तो गरेपछि मलाई तिरिमिरी तिरिमिरी देख्यो, कालो कालो निलो निलो थोप्ला थोप्ला देख्यो क्या। अनि त्यहाँदेखि मलाई केही पनि थाहा छैन, म ढले के ऊ भइराखेको रहेछु बेहोस भएर। अनि यस्तो मलाई होस आउँदा चाहिँ म यस्तो थिएँ, निहुरेको थिएँ पुरै, अनि यस्तो दाँतहरू चाहिँ पुरै र पार्किङमा जोतिएको थियो। त्यति बेला माथिबाट मुक्का डढालोमा, यता हेर्ने कुरा भएको थिएन, डढालोमा मुक्का लात्ती सबैले कुटेको कुटै मलाई यस्तो पेट हुँदी कुटेको कुटै अवस्था थियो। अनि फेरि उनीहरूले नै यस्तो गरेर उठायो मलाई। अनि उठाउँदाखेरि चाहिँ मैले छोरीलाई देखेँ कि मेरो छोरी चाहिँ डरले लुक्दै च्याउँदै ढोका उ गरेर उ गरेको देखेँ, कान्छी छोरी। अनि।